गीतकार गणेश इजमको शब्दले भने जस्तै तत्कालीन शासक र राज्यको बर्बर दमनको कथा 2031-32 सालतिरदेखि सुरु हुन्छ। स्थानीय आदर्श स्कुलका शिक्षक बम देवान र गोविन्द विकलले धनकुटाको खोकु क्षेत्रमा वामपन्थी जागरण दिँदै संगठन बनाए। कम्युनिस्ट नेता मोहनचन्द्र अधिकारी र मनमोहन अधिकारीहरूले प्रशिक्षित गरे। देशैभरि पञ्चायत विरुद्ध विद्रोह भइरहेकै थियो। त्यसको प्रभाव खोकु क्षेत्रमा नपर्ने कुरै भएन। तिरो नतिरौँ, शोषण नसहौँ भन्ने नारासहित सामन्त जमिनदारहरूका विरुद्ध सङ्घर्ष सुरु भए। देशव्यापी जनदबावपछि राजा वीरेन्द्रले 2036 साल जेठमा जनमत सङ्ग्रहको घोषणा गरे। राष्ट्रिय पञ्चायतको सिफारिसमा धनकुटाको मुगाका सूर्यबहादुर थापा जसरी पञ्चायत जिताउने जिम्मेवारीसहित प्रधानमन्त्री भए। 2036 सालकै जेठ र असार महिनामा खोकु क्षेत्रमा ठूलो अनिकाल लाग्यो। त्यही समयमा सामन्त जमिनदार र कुतियारहरूका अन्न भण्डार कब्जा भए र जनतामा बाँडिए। जमिनदारहरूले 50 जनाभन्दा बढीलाई डकैती मुद्दा हाले, केहीलाई पक्राउ गरियो। जनता त्यसको प्रतिरोधमा उत्रिए। सरकारी कार्यालयहरूमा आगजनी गरियो। त्यसै बेला आदर्श स्कुलमा आयोजित सांस्कृतिक कार्यक्रम पञ्चायत पक्षधरसँग विवाद सिर्जना भयो। उग्र बनेको विवाद झडपमा परिणत भयो। देशैभरि त्यस्ता खालका घटनाहरू भइरहेकै थिए। बहुदलप्रतिको जनलहरलाई सूर्यबहादुर जसरी पनि रोक्न चाहन्थे। 2036 साल भदौमा डीआईजी डीबी लामा, अञ्चलाधीश शत्रुघ्न प्रसाद सिन्हा, जिल्ला पञ्चायत सभापति विष्णुप्रसाद लिम्बू, सिडिओ वीरबहादुर भुजेल, एसपी रामबहादुर श्रेष्ठ लगायतको बैठकले खोकु क्षेत्रमा भएका क्रान्तिकारी गतिविधि रोक्न हदैसम्मका कारवाही गर्ने निर्णय गर्यो। जसअनुसार उक्त क्षेत्रलाई चारतिरबाट घेरा हाल्ने र सर्च अपरेसन गर्ने योजना बन्यो। जसअनुसार इनरुवाको सेना पुलिस संयुक्त टोली चतराघाटबाट छिर्यो। तेह्रथुमको टोली थलथलेबाट र धनकुटाको टोली मूलघाटबाट अगाडि बढ्यो। 2036 साल कार्तिक 17 गते चारैतिरबाट सुरक्षा फौज आएको थाहा पाएका गाउँलेहरूले अगुवाहरूलाई गाउँ छोडाए। फौजले सबैतिरका नाकामा आवतजावत बन्द पारिदियो। गाउँ नजिकै संयुक्त सुरक्षा क्याम्प बन्यो। सोधपुछका नाममा मन लाग्दी ज्यादतीहरू हुन थाले। 2036 साल कार्तिक 25 गते तमोर गढीतिरबाट एक हुल सेना प्रहरी गाउँ उक्लियो। गोपाल अनन्त राई, जो कम्युनिस्ट पार्टीका सदस्य थिए, उनलाई त्रिवेणीमा सोधपुछका लागि भन्दै लगियो। उनीबाट खोजेको कुरा पाउन नसकेपछि छाडियो। उनी खरी खोलाको बाटो लागे। केही पर पुगेपछि लुकेर पिछा गरिरहेका सुरक्षा फौजले गोली प्रहार गर्यो। घाइते उनी नजिकैको चौतारामा भरियासँग छलिएर लुके। घेरा हालेर उनलाई 4 राउन्ड फायर गरी त्यहीँ हत्या गरियो। 26 गते पुत्रमान थुलुङ सहितलाई लखेटी लखेटी अरुण नदीतिर लगेर मारियो। लास कोशीमा बगाइयो। त्यसै रात रणध्वज उमा राईलाई घरबाट निकाली मारियो। 27 गते धनजित राई सहित 7 जनालाई गोली हानेर मारियो भने सोही दिन बलबहादुर खत्री, गम्भीर दर्जी, चन्द्रबहादुर दमाई, लखमान राई, रामकुमार राई, टङ्क विक र गङ्गाबहादुर पुत्रीहाङको हत्या गरियो। 28 गते भैरवबहादुर खालिङलाई मार्नुका साथै कक्षा 7 मा अध्ययनरत 14 वर्षीय केशरमान राई र सुन्तला व्यापारी गणेश विकलाई स्यालबोटेको तारेभिरमा गोली हानी हत्या गरियो। 29 गते साँझ 2 दिनकी सुत्केरी हाङ्ग्रीखामा साइली भनिने श्रीमाया राईको बलात्कारपछि हत्या भयो। उनका 7 वर्षीय भाइ झलकमानले पालेकी बच्चीको 45 दिनपछि इहलीला समाप्त भयो। राज्य आतंकले सीमा नाघ्यो। यसरी निरङ्कुश आततायी सत्ताले 16 जना जनताको नृशंस कत्लेआम गर्यो। 31 जना नागरिकलाई 8 वर्ष कैद गरियो, जुन घटना नै खोकु छिन्ताङ्ग घटनाको रूपमा परिचित छ, जसको मुख्य योजनाकार पञ्चायतका शकुनी भनिएर कहलिएका तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा हुन्।